ॐ बृं बृहस्पतये नमः। ॐ विष्णवे नमः। आज बिहिबारको दिन भगवान बृहस्पति देवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। सदा झैँ म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आजको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नबिर्सनुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2080 साल साउन 32 गते बिहिबार तदनुसार ईस्वी सन् 2023 अगस्त 17 तारिक पिङ्गल नाम संवत्सर श्री सूर्य उत्तरायण वर्षा ऋतु चान्द्रमान अनुसार शुद्ध श्रावण शुक्ल पक्ष गुल्लात्व प्रतिपदा तिथि दिउँसो 4:03 सम्म, त्यसपछि द्वितीया तिथि रहनेछ। मघा नक्षत्र साँझ 7:44 सम्म, त्यसपछि पूर्व फाल्गुनी नक्षत्र रहनेछ। परियोग बेलुका 8:24 सम्म, त्यसपछि शिवयोग रहनेछ। बवकरण दिउँसो 4:03 सम्म, त्यसपछि बालवकरण बिहान 5:03 सम्म, अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर आज सिंह राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, मेषमा बृहस्पति, आनन्दादि योगमा मुसल योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, बार्सुल दक्षिण, योगिनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि सिंह राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:35 हुनेछ भने सूर्यास्त साँझ 6:39 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल दिउँसो 1:47 देखि दिउँसो 3:25 सम्म दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 5:36 देखि बिहान 7:14 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै शुद्ध दही खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला पूर्वाह्न 10:31 देखि दिउँसो 12:09 सम्म रहेको छ। लाभ बार बेला दिउँसो 12:09 देखि दिउँसो 1:47 सम्म हुनेछ। आज शुभ बार बेला अपराह्न 5:04 देखि साँझ 6:42 सम्म हुनेछ भने अमृत बार बेला साँझ 6:42 देखि बेलुका 8:04 सम्म रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर काम कार्य गर्दा अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा क्रमशः आफैमा धैर्यतापन बढ्दै जान सक्ने समय रहेको छ भने आज मनका नकारात्मक कुराहरू क्रमशः हट्दै जान सक्ने दिन पनि बन्दिनेछ। चन्द्रमा तपाईँको राशिबाट पञ्चम भावमा गोचर गर्ने अवस्था रहेको छ भने आजको दिनमा आफ्ना सन्तान पक्षसँग निकटपन बढाउँदाखेरि तपाईका लागि केही खुसी अनुभूति गर्न सक्ने दिन पनि रहेको छ। कतिपय काम कार्यको क्षेत्रमा आफूभित्र रहेका क्षमताहरूलाई तपाईले सही सदुपयोग गर्दै अगाडि बढ्न सक्ने समय चाहिँ रहेको छ। तर आजको दिन तपाईले अरूलाई पूर्ण रूपमा विश्वास चाहिँ नगर्नुहोला। तर अग्रज व्यक्तित्वहरूको कुनै पनि मार्गदर्शन तपाईका लागि उपयोगी बन्दिन सक्ने समय पनि रहेको छ भने खरिद बिक्रीसँग सम्बन्धित काम कार्यको पक्षमा केही सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै विशेष काम कार्यतर्फ तपाईको ध्यान आकर्षण हुन सक्ने दिन पनि रहेको छ भने आजको दिनमा महत्त्वपूर्ण विषयको बारेमा तपाईले कोही राम्रा व्यक्तिहरूबाट मार्गदर्शन वा सकारात्मक बाटो पहिचान गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज निकट भविष्यलाई के कसरी राम्रो बनाउन सकिन्छ, केही नयाँ नयाँ सम्भावनाहरूको खोजी गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ भने आजको दिन पूर्ण रूपमा भाग्यले भन्दा पनि तपाईको आफ्नो कर्मले तपाईलाई साथ दिन सक्ने समय पनि रहेको छ। कुनै पनि काम कार्य व्यावसायिक आर्थिक पक्षमा तपाईले धैर्यताका साथ अगाडि बढ्नु आवश्यक पनि रहेको छ भने आज गरेका काम कार्यको क्षेत्रमा क्रमशः सफलता मिल्दै जान सक्ने दिन रहनेछ। धार्मिक कुराहरूमा आस्था राखेर बढ्नु तपाईका लागि राम्रो हुनेछ भने आज मनमा थोरै दोधारपन चाहिँ रहन सक्ने, काम कार्यको क्षेत्रमा आफू लगनशील भएर बढ्नुपर्ने समय चाहिँ रहेको छ। व्यावसायिक क्षेत्रलाई फराकिलो बनाउने सोचमा तपाईँ अगाडि बढ्दिन सक्ने समय पनि रहेको छ। यद्यपि आज केही ईर्ष्यालु व्यक्तिहरू नजिकिन सक्छन्, सतर्क रहेर बढ्ने कोसिस गर्नुहोला। प्रेमिल जोडीका लागि दिन सकारात्मक बन्दै जान सक्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूका लागि केही मेहनती भएर बढ्नु आवश्यक पनि रहेको छ। कतै मनोरञ्जनको क्षेत्रमा पनि सरिक हुन सक्ने दिन रहनेछ भने स्वास्थ्य खानपिनमा ध्यान दिएर बढ्दा राम्रो हुनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आजको दिन तपाईँको आफ्नो काम कार्यको क्षेत्रमा केही बढी परिश्रम खर्चिएर बढी सङ्घर्ष गरेर बढ्दा सामान्य मात्रामा तपाईँले प्रतिफल प्राप्त गर्न सक्ने समय पनि रहेको छ। कुनै पनि कुरामा तपाईँले धेरै चिन्ता तनाव लिँदाखेरि दिन खल्लो पनि बन्दिन सक्ने समय पनि रहेको छ भने कुनै पनि कुरामा तपाईँले धेरै चिन्ता तनाव चाहिँ नलिनुहोला। दिनलाई सहज रूपमा बित्याउने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ भने आफन्त परिवारजनका कुनै पनि समस्याका लागि तपाईँले केही बढी समय खर्चिनुपर्ने अवस्था नआउला भन्न सकिन्न। यद्यपि आज कृषि पशुधन आदिको क्षेत्रमा लगनशीलतापन बढ्न सक्ने समय रहेको छ भने कोही प्रतिष्ठित व्यक्तिहरूसँग पनि नजिकपन बढ्न सक्ने समय रहेको छ। आफ्नो व्यक्तिगत जीवनमा भएका समस्याहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने नयाँ नयाँ क्षेत्रमा बढ्नुभन्दा पनि तपाईँले पाएको जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस मात्र गर्दा तपाईँले केही खुसी पनि प्राप्त गर्न सक्ने समय रहेको छ। आज अरूबाट सहयोग लिनुभन्दा पनि आफैमा धैर्यताका साथ तपाईँ अगाडि बढ्नु आवश्यक रहेको छ भने आज काम कार्यको क्षेत्र तपाईँका लागि मध्यम रूपमा अगाडि बढ्नेछ। सानातिना बाधा अडचन समस्याका बावजुद तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने आजको दिनमा कतिपय गर्नै पर्ने काम कार्यहरू चाहिँ अधुरै रहन सक्छन्। तपाईँले थोरै सतर्क रहेर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। साझेदारी काम कार्यको क्षेत्रमा सामान्य लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने आज कुनै पनि क्षेत्रमा आफूलाई सानो भएर प्रस्तुत भएको तपाईँका लागि बढी राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि आज मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन हो। नयाँ वस्तुमा तपाईँले आर्थिक लगानी गर्नु त्यति फाइदाजनक चाहिँ नबन्न सक्छ। मनमा दोधारपन पनि रहन सक्ने समय रहेको छ भने आज परिवार बन्धुबान्धव बीच केही कुराले वैमनस्यताहरू पनि जगाउन सक्ने समय रहेको छ। आजको दिन विशेष प्रेम सम्बन्ध प्रणय प्रसङ्गका लागि भने सामान्य दिन रहनेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा बढी लगनशील हुनुपर्ने देखिएको छ। एकाग्रतामा पनि कमी आउन सक्ने समय रहेको छ भने आज स्वास्थ्य खानपिन आहार विहार जस्ता कुराहरूमा बढी सतर्क रहेर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। समग्रमा दिन मध्यम हो। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज आफैमा जोस जाँगर बढ्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा दक्षताको प्रयोग गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने आज जब जागिरको क्षेत्रमा प्रवेश गर्न सक्ने दिन पनि हो। चन्द्रगोचरको प्रभाव तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आज आर्थिक लाभ मिल्ने क्षेत्रमा तपाईँ कर्मशील भावनाका साथ अगाडि बढ्न सक्ने समय रहेको छ भने जति कर्म गर्नुहुन्छ उति नै तपाईँले कर्मफल प्राप्त गर्न सक्ने र मन पनि प्रसन्न रहन सक्ने दिन बन्नेछ। आज अरूलाई प्रभावित पार्न सक्ने र आफ्नो कामहरू सफल बनाउँदै तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ भने थोरै रिस आवेग जस्ता कुराहरूलाई चाहिँ तपाईँले संयमतामा राख्दै अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। अब यदि तपाईँ कुनै परीक्षा प्रतियोगितामा सामेल हुँदै हुनुहुन्छ, प्रतिस्पर्धात्मक क्षेत्रमा जोड्दै हुनुहुन्छ भने आजको दिन तपाईँका लागि फलदायी नै देखिएको छ। आज प्रतीक्षित नतिजाले केही तपाईलाई उत्साह थप्न सक्ने दिन पनि रहेको छ भने कठिनमूलक काम कार्यहरूलाई समेत तपाईले सही व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। काम कार्य व्यावसायिक सिलसिलामा कतै छोटो दूरीको यात्रालाई तपाईले सम्पन्न गर्न सक्ने समय रहेको छ भने आज व्यावसायिक क्षेत्रमा होस् चाहे आर्थिक पक्षमा कार्य पक्षमा तपाईले कुनै शुभ निर्णय लिनै पर्नेछ भने थोरै शुभ समयलाई ख्याल गरेर ती निर्णयहरू गरेर अगाडि बढ्नु तपाईका लागि आवश्यक पनि देखिएको छ। काम कार्यको क्षेत्रमा केही चुनौती सङ्घर्ष त रहला, तर तपाईले प्रतिफल भने प्राप्त गर्न सक्ने समय पनि रहेको छ। सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने कोसिस चाहिँ नगर्नुहोला। दिनलाई सहज रूपमा व्यतीत गर्ने कोसिस गर्दा तपाईका लागि बढी खुसी मिल्न सक्ने दिन पनि रहनेछ भने आजको दिनमा विशेष विवादित कुराहरूमा पनि सफलता प्राप्त गर्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रमा गरेको लगानीहरूबाट प्रतिफल प्राप्त गर्दै तपाई अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईले गरेको काम कार्यको मूल्याङ्कन हुन सक्ने दिन पनि रहेको छ भने आज परिवारबीच आफन्तमा आत्मीयतापन कायम राख्दै तपाई अगाडि बढ्न सक्ने दिन रहेको छ। प्रेम सम्बन्धमा पनि एकअर्काबीच नजिकपनको आभास हुन सक्ने दिन रहेको छ भने स्वास्थ्य समस्याहरूमा न्यूनीकरण हुँदै जान सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जोस जाँगर कायम रहन सक्ने दिन रहनेछ भने समग्रमा दिन राम्रो। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज अवसरको सही पहिचान गर्दै अगाडि बढ्न सके मात्र तपाईले लाभ उठाउन सक्ने समय रहेको छ भने आज आर्थिक आय आर्जन पक्षमा चाहिँ केही सुधार हुन सक्ने समय चाहिँ देखिएको छ। तर आर्थिक ठूलो कारोबार गर्दै हुनुहुन्छ भने तपाईले हतारमा कुनै पनि निर्णय चाहिँ नगर्नुहोला। थोरै बोलीमा संयमता कायम राखेर अगाडि बढ्दाखेरि तपाईको काम कार्यको क्षेत्रमा तपाईले आर्थिक पक्षमा पनि सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। नयाँ लगानीका लागि केही अवसरहरू त जुट्न सक्छन्, तर अवसरको सही पहिचान गरेर मात्र लगानी गर्नु आवश्यक पनि देखिएको छ भने आज अग्रज व्यक्तित्वको सरसल्लाह सुझाव तपाईका लागि उपयोगी बन्दिन सक्ने समय पनि रहेको छ। आज क्रमशः तपाईका सहयोगीहरूले पनि साथ दिँदै जान सक्ने दिन बन्दिने छ भने आजको दिनमा स्वास्थ्य पक्षमा तपाईले थोरै खानपिनका कुराहरूमा ध्यान दिएर बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। आज कृषि पशुधन आदिको क्षेत्रमा सङ्घर्ष चाहिँ बढ्न सक्ने दिन पनि रहेको छ भने आज धार्मिक कार्यहरूमा तपाईले आस्था राखेर बढ्नु तपाईका लागि आवश्यक पनि देखिएको छ। काम कार्यको क्षेत्रमा वातावरणलाई राम्रो बनाउँदै अगाडि बढ्ने कोसिस गर्दा तपाईले लाभ प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने आजको दिनमा विशेष कुल कुटुम्बहरूसँग पनि नजिकपन बढाउन सक्ने समय देखिएको छ। आज केही नयाँ सम्पर्कहरू बढ्न सक्ने वा नयाँ सम्पर्कहरू स्थापित गर्दै तपाई अगाडि बढ्न सक्ने दिन देखिएको छ भने व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षमा निरन्तर प्रयास गर्दा सामान्य रूपमा प्रतिफल प्राप्त गर्दै तपाई अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। कतै उपभोग्य वस्तु किन्नका लागि समय खर्चिन सक्ने, आर्थिक खर्चिन सक्ने दिन पनि देखिएको छ भने आजको दिनमा विशेष आफ्ना साथीभाइहरूसँग नजिक भएर अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ भने तपाईको प्रेम सम्बन्धमा सकारात्मक ऊर्जा तपाईले महसुस गर्दै अगाडि बढ्न सक्ने दिन हो। माया प्रेमका कुरामा सामिप्यतापन बढ्दै जान सक्ने दिन देखिएको छ। विद्यार्थी वर्गहरूका लागि तपाईको अध्ययनको क्षेत्रमा क्रमशः रुचि बढ्दै जान सक्ने दिन देखिएको छ भने विशेष स्वास्थ्य, खानपिन, आहार विहारका कुरामा चाहिँ ध्यान दिएर बढ्न सके तपाईका लागि राम्रो देखिएको छ। दिन मध्यम हो र पनि आफूले प्रयास गर्दा तपाईले केही राम्रो पनि प्रतिफल प्राप्त गर्न सक्ने दिन बन्दिनेछ। समग्रमा तपाईका लागि दिन मध्यम। आजका लागि शुभ अङ्क 2 अङ्क रहेको छ। शुभ रङ सेतो रङ रहेको छ। शुभ दिशा दक्षिण दिशा। इष्टदेव लक्ष्मी देवी ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आजको दिन तपाईको राशिमै चन्द्रमाले भ्रमण गर्ने हुँदाखेरि दिन सकारात्मक देखिएको छ। तपाईका चिन्ता र समस्याका कुराहरू क्रमशः हट्दै जान सक्ने समय रहेको छ भने आज सकारात्मक सोचका साथ तपाई रमाइलो गर्दै अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ। कतै मनोरञ्जनको क्षेत्रमा पनि सहभागिता जनाउन सक्ने दिन देखिएको छ भने आज केही राम्रो कार्यको थालनी गरेर तपाई अगाडि बढ्न सक्ने दिन रहेको छ। तपाईको आफ्नो प्रयासले गर्दाखेरि जीवनशैलीमा केही सकारात्मक परिवर्तन ल्याउन सक्ने दिन हो। आज अन्न लाभ हुन सक्ने, वस्त्रादि लाभ प्राप्तिको योग बनाइरहेको अवस्था देखिएको छ। मिठो मिष्टान्न भोजनको योग पनि जोडिरहेको अवस्था देखिएको छ भने आज कृषिजन्य कुराहरूमा केही सङ्घर्ष त रहला, तपाईले केही प्रतिफल चाहिँ प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। किनभने परिश्रम अनुसार आज उपलब्धि हासिल गर्न सक्ने दिन हो र केही राम्रो योजना बनाएर योजनाको पछि लाग्न सक्ने दिन पनि देखिएको छ भने आज तपाईका कुनै पनि कारोबार गर्दै हुनुहुन्छ, कारोबारलाई शुभ समयमा सम्पन्न गर्न सक्ने दिन पनि देखिएको छ। आर्थिक रूपमा गरेको लगानीहरूबाट दीर्घकालीन रूपमा तपाईले फाइदा उठाउन सक्ने दिन पनि रहेको छ भने कतै प्रतिस्पर्धीहरूलाई पछि पार्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। कहिलेकाहीँ अतिथिको कारणले गर्दाखेरि तपाईको योजनामा सामान्य बाधा चाहिँ पुग्न सक्छ कि भन्ने दिन हो। त्यो कुरामा चाहिँ तपाईले थोरै सचेत रहेर बढ्दा तपाईका लागि राम्रो हुनेछ। आजको दिन व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रबाट क्रमशः लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन देखिएको छ भने आज बोली र व्यवहारमा परिवर्तनले गर्दाखेरि अरूलाई प्रभावित पार्दै आज अरूलाई आकर्षित गर्दै तपाई अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ भने आज विशेष पारिवारिक साथ सहयोग जुट्न सक्ने केही भेटघाटको अवसर पनि तपाईले प्राप्त गर्न सक्ने दिन देखिएको छ। प्रेम सम्बन्धमा आज खुसी मिल्न सक्ने, एकअर्काबीच आज भावनात्मक कुराहरू सेयर गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने कहिलेकाहीँ विपरीत लिङ्गीप्रति आकर्षण पनि बढ्दिन सक्ने दिन देखिएको छ। आज रमाइलो गर्न चाहनुहुन्छ, रमाइलो र खुसीको क्षेत्रमा तपाईले समय व्यतीत गर्न सक्ने दिन देखिएको छ भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययनको पक्ष सकारात्मक रूपमा सुधार गर्दै बढ्न सक्ने दिन देखिएको छ। स्वास्थ्य पक्ष सामान्य रहनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईको काम कार्यको क्षेत्रमा केही बाधा अडचन चाहिँ नआउला भन्न सकिन्न। आज सङ्घर्षरत रहेर तपाई अगाडि बढ्नुपर्ने समय देखिएको छ भने आज अनावश्यक क्षेत्रमा तपाईको आर्थिक फस्दिन सक्छ वा आर्थिक खर्च पनि हुन सक्ने दिन देखिएको छ। आर्थिक ठूलो कारोबार गर्दै हुनुहुन्छ भने तपाईले धैर्यताका साथ ती कारोबारहरूलाई सम्पन्न गर्नु आवश्यक रहेको छ, नत्र सानो गल्तीले पनि पछिका दिनमा दुःख पाइन सक्ने दिन पनि हो। आज अरूलाई विश्वास नगर्नुहोला। आज चिने जानेकालाई पनि विश्वासमा धोका दिन सक्ने समय पनि रहेको छ। आज विवादित कुराहरूबाट तपाई टाढा रहने कोसिस गर्नु राम्रो। आफ्नो काम कार्य व्यावसायिक वातावरणलाई राम्रो बनाउँदै अगाडि बढ्ने कोसिस गर्नुहोला। शरीरमा चिडचिडापन, केही शिथिलतापन अनुभूति गर्न सक्ने दिन पनि रहेको छ भने आज दिनचर्यालाई सकारात्मक रूपमा व्यतीत गर्ने कोसिस चाहिँ तपाईले हरदम गर्नुपर्ने समय रहेको छ। धेरै ठूलो महत्वाकांक्षी योजनामा लाग्नुभन्दा पनि आज तपाईले आफूले पाएको जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दा नै तपाईले खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। अब वैदेशिक क्षेत्रमा तपाईका लागि केही राम्रो लाभ प्राप्त गर्न सक्ने वैदेशिक यात्राका कार्यहरूलाई तपाईले अगाडि बढाउनका लागि आजको दिन चाहिँ सकारात्मक देखिएको छ। कतै भोग विलास मनोरञ्जनका कुराहरूमा पनि बढी समय खर्चिन सक्ने हुँदाखेरि आफूले गर्नुपर्ने कार्यहरू कतै अधुरै पनि रहन सक्छन्। त्यस्ता कुराहरूमा चाहिँ तपाईले थोरै सावधानी रहेर बढ्नु नै तपाईका लागि राम्रो हुनेछ। आज सानातिना समस्यामा अल्झिनु पर्ने दिन हो, त्यो थोरै सचेत रहेर बढ्ने कोसिस गर्नुहोला भने आज मान सम्मानमा आँच आउन सक्छ। कार्य वातावरणलाई राम्रो बनाउने कोसिस गर्नुहोस्। व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि दौडधुप व्यस्तता बढ्न सक्ने समय रहेको छ। प्रतिफल मध्यम रूपमा मिल्न सक्ने दिन देखिएको छ। आफन्तहरूबाट पनि थोरै टाढा हुनुपर्ने अवस्था नआउला चाहिँ भन्न सकिन्न। त्यसैले ती कुराहरूमा सचेत रहेर बढ्नु राम्रो हुनेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्र सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ। स्वास्थ्य खानपिन जस्ता कुराहरूमा तपाईले ध्यान पर्नेछ, किनभने स्वास्थ्यका कुरामा बढी खर्च भइदिन सक्ने दिन पनि देखिएको छ। अब यसरी सरसर्ती हेर्दाखेरि तपाईका लागि आजको दिन त्यति राम्रो चाहिँ देखिएन, त्यसैले तपाईले थोरै सावधानी रहेर सकारात्मक सोचका साथ बढ्नुपर्ने दिन हो। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा विविध पक्षबाट लाभ लिन सक्ने दिन रहेको छ। तपाईले आँटेका थालेका केही काम कार्यहरूलाई तपाईले पूरा गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज आफ्नै प्रयासमा आफ्नो सोसियल नेटवर्क बढाउन सक्ने, सामाजिक काम कार्यको क्षेत्रमा केही सक्रियतापन पनि बढाउन सक्ने दिन देखिएको छ। आज आर्थिक लाभ मिल्ने क्षेत्रमा तपाई लागि परेर अगाडि बढ्न सक्ने, आर्थिक आय आर्जनका लागि केही नयाँ स्रोतहरूको खोजी गर्दै अगाडि बढ्न सक्ने दिन देखिएको छ भने आज प्रेम सम्बन्धको पक्ष सकारात्मक रहनेछ। आफ्ना सन्तानहरूसँग पनि निकटपन बढाउन सक्ने दिन देखिएको छ भने गरेको लगानीहरूबाट तपाईले दीर्घकालीन रूपमा फाइदा उठाउन सक्ने दिन देखिएको छ। आध्यात्मिक आस्थाका साथ दिनको सुरुवात गरेर बढ्नुहुन्छ भने तपाईको दिनचर्या अझ राम्रो रूपमा व्यतीत हुन सक्ने दिन देखिएको छ। आज केही तपाईका आँटेका अधुरा काम कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने वा अधुरा काम कार्यतर्फ तपाईको ध्यान आकर्षण हुन सक्ने दिन देखिएको छ। केही अग्रज व्यक्तित्वबाट तपाईले केही सकारात्मक मार्गदर्शन पनि प्राप्त गर्न सक्ने दिन देखिएको छ भने आज संवाद कौशलताले गर्दाखेरि नयाँ व्यक्तिहरूसँग नजिक हुन सक्ने दिन पनि देखिएको छ। अवसरहरूबाट लाभ उठाउँदै अगाडि बढ्न सक्ने समय हो भने आजको दिनमा तपाईले केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने दिन देखिएको छ। आज आफ्नै प्रयासद्वारा र साथीभाइको साथ सहयोगले गर्दाखेरि केही समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्न सक्ने दिन हो। आज राजनीति क्षेत्रमा पनि उत्तिकै सक्रियतापन बढ्न सक्ने देखिएको छ। आज केही प्रतिफल पाउँदा मन प्रसन्न रहन सक्ने दिन हो भने नयाँ उद्योग व्यावसायिक क्षेत्रमा तपाईले सहभागिता जनाउन सक्ने, लगानीका लागि अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईको प्रगतिको फाइदा उठाउनेहरू पनि सक्रिय रहन सक्छन्, त्यस्तामा चाहिँ थोरै सचेत रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। पारिवारिक जीवनमा आज निकटपन बढाउन सक्ने दिन हो। एकअर्कामा सहयोगी भएर बढ्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा आत्मीयतापन महसुस गर्दै बढ्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन अध्यापनको क्षेत्र सकारात्मक रूपमा अगाडि बढ्नेछ भने स्वास्थ्य पक्षमा सकारात्मक देखिएको छ। समग्रमा तपाईका लागि दिन लाभदायी हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव आज तपाईको राशिबाट कर्मभावमा गोचर गर्ने हुँदाखेरि कर्म क्षेत्र बलियो बनाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। आज केही जटिल र कठिन ठानिएका काम कार्यको जिम्मेवारी चाहिँ आइपर्न सक्छ, तर जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। कर्म क्षेत्रप्रति आफैमा जागरुकपनका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ। कुनै नयाँ अवसरहरूबाट लाभ उठाउन सक्ने समय रहेको छ भने आज आफ्नो लक्ष्यतिर तपाईँ उन्मुख हुन सक्ने दिन देखिएको छ भने आज काम कार्यको सिलसिलामा केही अग्रज व्यक्तित्वहरूसँग नजिकपन बढाउन सक्ने दिन देखिएको छ भने नयाँ अवसरको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने देखिएको छ। काम कार्यको क्षेत्रमा सफलताले नै तपाईलाई थप हौसला दिलाउन सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष तपाईबाट प्रशंसनीय कामहरू बन्न सक्नेछन्। राजनीति क्षेत्रमा पनि उत्तिकै आज सक्रियतापन बढ्न सक्ने महत्त्वपूर्ण निर्णयहरू गर्दै तपाई अगाडि बढ्न सक्ने देखिएको छ। आज आफ्नै कार्यले गर्दा लोकप्रियतापन दिलाउन सक्ने दिन हो भने आज विशेष केही नकारात्मक परिस्थितिहरूलाई सामना गर्नु परे तापनि तपाईले राम्रो प्रतिफल प्राप्त गर्न सक्ने, आफैमा कार्यप्रति आत्मविश्वास पनि बढ्न सक्ने देखिएको छ। बोली र व्यवहारमा पनि सकारात्मकपन बढ्न सक्ने दिन हो भने आजको दिनमा विशेष निर्णय लिने कुराहरूमा चाहिँ धेरै ढिला सुस्ती विलम्ब चाहिँ नगर्नुहोला। व्यवसायी वर्गहरूका लागि व्यावसायिक प्रतिफल पनि राम्रै प्राप्त गर्न सक्ने दिन देखिएको छ। कारोबारका कुरालाई मिलाएर अगाडि बढ्नका लागि दिन सकारात्मक हो भने आज आर्थिक पनि लाभ हुन सक्छ, कर्म लाभ हुन सक्ने दिन देखिएको छ। मनमा केही शान्त सुखानुभूति प्राप्त गर्न सक्ने दिन हो। आफ्ना परिवारहरूसँग नजिकपन बढाउन सक्ने समय रहेको छ भने आजको दिनमा एकअर्काबीच सकारात्मक भावनाको विकास पनि हुन सक्ने दिन देखिएको छ। पारिवारिक केही समस्याहरूलाई तपाईँले समाधान गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ भने प्रेम जीवनमा एकअर्कामा सहयोगी परिपूरक भएर अगाडि बढ्न सक्ने समय देखिएको छ। अध्ययन अध्यापनको क्षेत्रमा पनि क्रमशः आफ्नो क्षमता अनुसार सुधार गर्दै बढ्न सक्ने दिन देखिएको छ भने स्वास्थ्य पक्ष तपाईको सबल नै देखिएको छ। समग्रमा तपाईका लागि दिन राम्रो, शुभ अङ्क 1 अङ्क रहेको छ भने आजका लागि शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज आध्यात्मिक आस्था राखेर दिनको सुरुवात गर्नुहुन्छ भने तपाईँले आफ्नो काम कार्यको क्षेत्रमा केही प्रतिफल प्राप्त गर्न सक्ने र मनमा खुसी अनुभूति गर्न सक्ने दिन देखिएको छ। प्रयास गर्दै भन्दै आउनुभएका कुनै पनि दीर्घकालीन योजनाका काम कार्यको क्षेत्रबाट भने तपाईँले लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तर कुनै पनि नयाँ योजनामा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य बाधा अडचनहरू चाहिँ नहोला भन्न सकिन्न। आज महत्त्वपूर्ण काम कार्यहरू गर्दै हुनुहुन्छ भने आफ्ना घरका अनुभवी सदस्यहरूबाट केही साथ सहयोग लिएर अगाडि बढ्नु, परामर्श लिएर बढ्नु तपाईँका लागि सकारात्मक रहनेछ। अग्रज व्यक्तित्वहरूको मार्गदर्शन तपाईँका लागि फलदायी बनिदिन सक्ने दिन देखिएको छ भने आज गरिब दिन दुखीप्रति केही सहानुभूति प्रकट गरेर तपाईँ अगाडि बढ्न सक्ने दिन देखिएको छ। आज कुनै पनि कुराले तपाईँलाई चिन्तित बनाइरहेको छ भने चिन्ता तनावप्रति धेरै ध्यान नदिनुहोला। योगा मेडिटेसन गरेर बढ्नुहुन्छ, सकारात्मक सोचका साथ आफू पनि लगनशील भएर बढ्नुहुन्छ भने चाहिँ राम्रै मात्रामा प्रतिफल पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ। आज आफ्नै कारणवश वा केही जिम्मेवारीहरू थपिन सक्ने, आफैमा दौडधुप व्यस्तता चाहिँ रहन सक्ने दिन देखिएको छ भने आज तपाईँले तपाईँको जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै बढ्ने कोसिस चाहिँ हरदम गर्नुपर्ने दिन रहेको छ। आज प्रगतिमूलक कार्यपथमा क्रमशः तपाईँ अगाडि बढ्न सक्ने दिन देखिएको छ भने आज अवसरको सही पहिचान गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। मिहिनेतको प्रतिफल मध्यम रूपमा मिल्दै अगाडि बढ्न सक्ने दिन देखिएको छ। बौद्धिक र प्राज्ञिक क्षेत्रहरूमा अग्रसर भइन सक्ने दिन देखिएको छ भने आज साथीभाइहरूबाट क्रमशः साथ सहयोग मिल्दै जान सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि मध्यम रूपमा व्यावसायिक क्षेत्रबाट लाभ प्राप्त गर्दै जान सक्ने दिन देखिएको छ भने आज तपाईको भाग्यभन्दा पनि क्रमशः कर्मले साथ दिँदै जान सक्ने दिन देखिएको छ। आफैमा धैर्यतापन कायम राखेर बढ्ने कोसिस गर्नुहोला। मनका नकारात्मक भावनाहरूलाई तपाईले हटाउँदै अगाडि बढ्नुपर्ने दिन देखिएको छ भने आजको दिनमा तपाईको प्रेम सम्बन्धको पक्षबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। घरका परिवारका व्यक्तिहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज कतै यात्राको योग पनि बनिरहेको अवस्था देखिएको छ। योगा मेडिटेसन गरेर भन्नुहुँदाखेरि तपाईका लागि स्वास्थ्य पक्ष अनुकूल बन्दिन सक्ने दिन हो। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज आफैमा थोरै जिज्ञासु स्वभाव चाहिँ बढ्न सक्ने समय रहेको छ। अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता क्षेत्रहरूबाट तपाईँले केही लाभ प्राप्त गर्न सक्ने दिन देखिएको छ भने तपाईलाई आर्थिक पक्षमा होस् चाहे कार्यक्षेत्रमा केही आकस्मिक रूपमा लाभ प्राप्त गर्न सक्ने दिन हो र आकस्मिक रूपमा नसोचेको क्षेत्रमा धन खर्च पनि भइदिन सक्ने समय रहेको छ। कतै किनमेल जस्ता गतिविधिहरूमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने तपाईँले थोरै सतर्क रहेर बढ्नु तपाईँका लागि राम्रो हुनेछ भने आजको दिनमा विशेष आफ्ना व्यक्तिगत जीवनमा केही समस्याहरू रहन सक्छन्, ती समस्याहरूलाई सुधार गर्दै बढ्नुपर्ने दिन देखिएको छ। काम कार्यको क्षेत्रमा ढिला सुस्ती बाधा अडचनहरू नआउला भन्न सकिन्न। आज विश्वास गरेकाहरूले नै धोका दिन सक्ने दिन हो, त्यसैले अरूलाई छिट्टो विश्वास नगर्नुहोला। आफ्ना योजनाहरूलाई गोपनीयतामा राख्दै अगाडि बढ्नु आवश्यक पनि देखिएको छ। उपलब्धिका केही स्रोतहरू सामान्य रूपमा तपाईँले पहिचानसम्म गर्न सक्ने दिन चाहिँ देखिएको छ भने आज केही पुराना घटनाहरूले वा तात्कालिक कुनै नराम्रो घटनाहरूले मनलाई खिन्न गराउन सक्छ वा केही अशुभ सूचनाहरूले पनि मनलाई खिन्न गराउन सक्ने दिन देखिएको छ। यही कुराले गर्दा तपाईँको आत्मविश्वास आत्मबलमा कमी ल्याउन सक्ने दिन देखिएको छ। आज शरीरमा चिडचिडापन बढ्न सक्ने, मनमा दोधारपन अनुभूति गर्न सक्ने दिन देखिएको छ भने आजको दिन त्यस्ता कुराहरूमा थोरै आफैमा सचेत रहेर बढ्नु नै तपाईँका लागि राम्रो हुनेछ।
नोकरी काम कार्यको क्षेत्रमा आज अन्जानवश भए पनि गल्तीहरू भइदिन सक्छन्, अब्जसहरू हुन सक्छ। त्यस्ता कुराहरूमा तपाईँ सतर्क रहेर बढ्ने कोसिस गर्नुहोला। व्यावसायिक क्षेत्रबाट मध्यम आय आर्जन भए तापनि आज ऋण लेनदेन जस्ता कुराहरूमा चाहिँ तपाईँले सावधानी रहेर बढेको नै तपाईँका लागि राम्रो हुनेछ। हिसाबमा गडबडीहरू पनि भइदिन सक्ने दिन देखिएको छ भने आजको दिनमा विशेष खर्चमा अप्रत्याशित वृद्धि पनि भइदिन सक्ने दिन रहेको छ। त्यसैले सकारात्मक सोचका साथ तपाईँ मेहनत गर्दै अगाडि बढ्नु तपाईँका लागि आवश्यक देखिएको छ। यात्रा गर्दै हुनुहुन्छ, यात्रामा कठिनाईहरू महसुस गर्न सक्ने दिन हो। यात्राको कुरामा तपाईँले सावधानी रहनुपर्नेछ। मैले भनेको सबै क्षेत्रमा नराम्रो त नहोला, तर कुनै एउटा क्षेत्रलाई पनि दुःख दिन सक्छ। त्यसैले सतर्क भएर बढ्नु नै तपाईँका लागि राम्रो हुनेछ। अध्ययन पक्ष मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन हो। स्वास्थ्यमा गडबडी आउन सक्छ। खानपिन, आहार विहार जस्ता कुरामा ध्यान दिनुहोस्। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव काल भैरव। ओम काल भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा चन्द्र गोचरको प्रभाव सकारात्मक देखिएको छ। पहिले गरेको परिश्रमको प्रतिफल मिल्न सक्ने र पहिले गरेको लगानीको क्षेत्रहरूबाट राम्रो आय आर्जन हुन सक्ने दिन देखिएको छ भने आज केही सकारात्मक योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ। आज केही सृजनशील स्वभाव पनि बढ्न सक्ने, सृजनात्मक काम कार्यहरूलाई तपाईँले पूरा गर्दै अगाडि बढ्न सक्ने दिन हो भने आज पति पत्नी बीचको सम्बन्धको पक्षलाई सुधार गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। प्रेमीको भावनालाई बुझेर बढ्न सके आज केही खुसी, आत्मसन्तुष्टि प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ भने आज तपाईँको आफ्नो योजनामा काम कार्य व्यावसायिक क्षेत्रमा आज साथीभाइहरूबाट केही साथ सहयोग प्राप्त गर्न सक्ने, उत्साह थपिन सक्ने दिन पनि देखिएको छ। आज आफूभित्र रहेको लुकेको प्रतिभालाई तपाईँले प्रयोग गर्न सक्ने, अरूलाई प्रभावित पार्दै आफ्नो कामहरू सफल बनाउँदै अगाडि बढ्न सक्ने दिन हो र आज केही नयाँ सङ्कल्पका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने कतै अधुरै रहेका काम कार्यहरूलाई पुनः रूपमा सुचारू गरेर अगाडि बढ्न सक्ने दिन रहेको छ। आज नै तत्काल रूपमा मान प्रतिष्ठा नबढ्ला, तर आज गरेको काम कार्यको क्षेत्रबाट मान प्रतिष्ठा वृद्धि हुन सक्ने दिन पनि रहेको छ भने आज चिर परिचित व्यक्तिहरूसँगको भेटघाटले पनि केही नयाँ कुरा सिक्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज तपाईँले आलस्यपनलाई चाहिँ त्यागेर बढ्नुपर्ने समय देखिएको छ। सकारात्मक व्यवहारमा पनि तपाईँ ध्यान दिनुहोस्। आज कुनै पनि कुरामा तपाईँले धेरै हेलचेक्राइ गर्दा चाहिँ घाटा हुन सक्छ, त्यसैले हेलचेक्राइ चाहिँ नगर्नुहोला। दैनिकी आय आर्जनमा वृद्धि हुन सक्ने दिन हो। व्यापार व्यवसायको क्षेत्रबाट राम्रो लाभ हासिल गर्न सक्ने दिन रहेको छ। व्यावसायिक क्षेत्रमा बढोत्तरी हुन सक्ने दिन पनि रहेको छ भने आज छोटो दूरीको यात्रालाई तपाईँले सम्पन्न गर्न सक्ने समय पनि देखिएको छ। आफन्तजनहरूको प्रगतिमा मन रमाउन सक्ने, एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने दिन देखिएको छ भने आज विपरीत लिङ्गीप्रति केही आकर्षण पनि बढ्न सक्ने दिन देखिएको छ। भौतिक सुख सुविधा प्राप्त गर्न सक्ने दिन हो। रमाइलो कुराहरूमा आज सहभागिता जनाउन सक्ने दिन रहेको छ। आज विद्यार्थी वर्गहरूले सृजनात्मक काम कार्यहरू गर्दै अगाडि बढ्न सक्ने दिन देखिएको छ। स्वास्थ्य पक्ष अनुकूल नै रहेको छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज आफैमा आत्मविश्वास बढ्न सक्ने समय रहेको छ। आज विदेशमा रहेर काम गर्नेहरूका लागि वैदेशिक क्षेत्रका काम कार्यहरूबाट लाभ लिन सक्ने दिन रहेको छ भने कतै नसोचेको धन तपाईँले प्राप्त गर्न सक्ने वा नउठेको धन तपाईँले उठाउन सक्ने समय चाहिँ देखिएको छ। तर आफूले पनि प्रयत्नशील रहेर अगाडि बढ्नु पर्यो। आज तपाईँका महत्त्वपूर्ण योजनाहरूलाई क्रमशः अगाडि बढाउन सक्ने दिन चाहिँ रहेको छ। तर केही सङ्घर्ष, केही चुनौतीहरू पनि रहन सक्छन्। चुनौतीका बावजुद तपाईँले सङ्घर्ष गरेर अगाडि बढ्दा मात्र तपाईँले प्रतिफल प्राप्त गर्न सक्ने समय पनि देखिएको छ। आज कामको सही मूल्याङ्कन गरेर तपाईँ अगाडि बढ्न सक्ने दिन हो भने सम्पत्ति खरिद बिक्रीसँग सम्बन्धित कुनै पनि महत्त्वपूर्ण योजनाहरू अधुरै छन् भने त्यस्ता योजनाहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ। आज आफैमा पुरुषार्थीपन बढ्न सक्ने समय रहेको छ भने पुरुषार्थ ती कामहरूलाई तपाईले सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन देखिएको छ। कृषि, पशुधन आदिको क्षेत्रमा तपाई प्रवृत्त हुनुहुन्छ भने त्यस्ता क्षेत्रहरूबाट पनि लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। काम कार्यप्रति अभिरुचि पनि बढ्न सक्ने, आफूले बनाएका योजना अनुसार योजनाबद्ध रूपमा तपाई अगाडि बढ्न सक्ने दिन रहेको छ। आज तपाईको भाग्यभन्दा पनि तपाईको आफ्नो कर्म, आफ्नो योजनाले तपाईलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने दिन देखिएको छ भने आज चुनौतीको सामना गर्न पछि चाहिँ नहट्नुहोला। आज प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने दिन रहेको छ भने विवादित कुराहरूमा तपाईले सफलता प्राप्त गर्न सक्ने दिन देखिएको छ। परीक्षा प्रतियोगितामा सामेल हुँदै हुनुहुन्छ भने तपाईले केही जित हासिल गर्न सक्ने दिन पनि हो। तपाईको आफ्नो मेहनतले नै आज व्यावसायिक क्षेत्रमा राम्रो लाभ उठाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। लगानीका लागि अवसरहरू जुट्न सक्ने दिन हो। आय आम्दानी बढ्न सक्ने दिन देखिएको छ भने आज सामान्य आर्थिक खर्चका कुरामा ध्यान दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज तपाईले रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नु आवश्यक पनि देखिएको छ। परिवारबीच एकअर्कामा सहयोगी भावना बढ्न सक्ने दिन हो। आज कार्यमा मात्र व्यस्त नभएर आफ्नो प्रेम दाम्पत्य सम्बन्धका लागि समय छुट्याएर बढ्नु आवश्यक देखिएको छ। तपाईको अध्ययन पक्ष सकारात्मक रूपमा बढ्न सक्ने दिन हो भने आज स्वास्थ्य खानपिनमा ध्यान दिनुहोला। समग्रमा दिन राम्रो, शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव भगवान शिव, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।